नमस्ते साथीहरू, हाम्रो गुरु युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको भिडियो हामी राष्ट्रिय तथ्याङ्क कार्यालयले ठूलो सङ्ख्यामा खोलेको गणक र सुपरिवेक्षक पदको भ्याकन्सी सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। अहिले धेरै आवेदकहरूको मनमा एउटै प्रश्न उठिरहेको छ, चुनाव सकिसक्यो, अब नतिजा कहिले सार्वजनिक हुन्छ, सर्टलिस्ट कहिले आउँछ, कसरी सार्वजनिक हुन्छ? यिनै विषयमा धेरै दर्शकहरूले बारम्बार प्रश्न गर्नुभएका कारणले आज हामी यसै विषयमा विस्तृत रूपमा कुरा गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। अब मुख्य जानकारीतर्फ लागौँ। राष्ट्रिय स्तरको भर्ना प्रक्रिया भएकाले देशभरबाट अत्यन्त ठूलो सङ्ख्यामा आवेदन परेको छ। धेरै आवेदन परेका कारणले विवरण जाँच, तथ्याङ्क प्रमाणीकरण र जिल्लागत कार्यालयहरूबाट विवरण सङ्कलन गर्न समय लाग्नु स्वाभाविक हो। अहिले फागुन महिना चलिरहेको अवस्था प्रशासनिक कामहरू बिस्तारै नियमित गतिमा अगाडि बढिरहेको छ। यस आधारमा हेर्दा सर्टलिस्ट फागुन महिनाभित्र सार्वजनिक हुने सम्भावना बलियो देखिन्छ। सर्टलिस्ट सामान्यतः आधिकारिक वेबसाइट, सूचना बोर्ड तथा आधिकारिक सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिन्छ। त्यसैले आधिकारिक स्रोतहरू नियमित जाँच गर्नु अत्यन्त आवश्यक हुन्छ। अब साथीहरू, यहाँ एउटा महत्त्वपूर्ण कुराहरू पनि बुझ्न जरुरी छ। देशमा चुनावको माहौल लामो समयसम्म चलिरहँदा धेरै सरकारी निकायहरूको काम प्रभावित भएको थियो। केही प्रशासनिक प्रक्रियाहरू ढिलो हुनु स्वाभाविक हो। त्यसैले नतिजा केही समय ढिलो भए पनि तपाईँहरू आत्तिनुपर्ने कुनै कारण छैन। ढिलो भए पनि प्रक्रिया व्यवस्थित रूपमा नै अगाडि बढिरहेको छ। यति ठूलो सङ्ख्यामा आवेदन परेका कारण राष्ट्रिय तथ्याङ्क कार्यालयलाई पनि सम्पूर्ण विवरण व्यवस्थापन गर्न समय लाग्नु स्वाभाविक हो। तर यहाँ तपाईँका लागि एउटा खुसीको खबर पनि छ। सर्टलिस्टको नाम परेपछि अन्तर्वार्ता प्रक्रिया धेरै छोटो हुन सक्छ। केही स्थानमा अन्तर्वार्ता नहुने सम्भावना पनि रहन्छ। सर्टलिस्टमा नाम आउनु नै ठुलो उपलब्धि हो। यो अवसर भाग्य र मेहनत दुवैको परिमाण हो। यथापि प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने कुरा सम्बन्धित कार्यालयको निर्णयमा भर पर्छ। त्यसैले यसलाई पूर्ण रूपमा निश्चित भन्ने गर्न सकिँदैन। त्यसैले अहिले तपाईँहरूले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण काम भनेको धैर्य गर्नु, आधिकारिक सूचना पन्छ्याउनु, आफ्नो तयारीलाई निरन्तर दिनु। सरकारी जागिरको यात्रामा धैर्य गर्नेहरू नै अन्तिममा सफल हुने गर्छन्। आधिकारिक सूचना प्रकाशित हुने बित्तिकै हामी तपाईँलाई सबैभन्दा छिटो र सही अपडेट दिनेछौँ। धन्यवाद। हामीसँग जोडिन नबिर्सिनुहोला। यही वेबसाइटबाट तपाईँ आफ्नो नतिजा चेक पनि गर्न सक्नुहुन्छ।